नमस्कार दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ पाँचौं श्रृङ्खलालाई लिएर। आजको यस विषयमा हामी पञ्चम अध्याय श्रवण गर्नेछौँ। विशेष गरेर पञ्चम अध्यायमा के कस्ता विषयको बारेमा वर्णन गरिएको छ, यी यावत विषयको बारेमा तपाईले पक्कै पनि जानकारी लिनुहुनेछ। र विशेष गरेर हातमा फूल, अक्षता र चन्दन लिएर आज पनि कथा श्रवण गर्नका लागि यहाँहरू उपस्थित भइसक्नु भएको छ। आशा छ हामी मङ्गलाचरण गरेपछि तपाईले फुल टाइम दिएर हामीलाई अन्त्यसम्म हेर्नुहुनेछ। आउनुहोस्, हातमा फूल, अक्षता र चन्दन लिएर मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थितदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोले श्री स्वस्थानी देवी माता को जय, बोले श्री लंबोदर गणेश भगवान को जय, बोले श्री पशुपतिनाथ भगवान को जय, बोले श्री साम्ब सदाशिवजी भगवान को। अब तपाईहरूले हातमा फुल लिएर ओम नमः शिवाय यस मन्त्रलाई जप गर्दै पञ्चम अध्याय श्रवण गर्नुहोला। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ अब भन भनेपछि स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन्द, हे खडानन्द, तपाईका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, त्यो कथा सुन्ने इच्छा छ, आज्ञा होस् भनेपछि यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले त्यस्तै तरिकाले भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लागे। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरे। तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसे। ठूलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही पनि रहेनन्। प्रभु, तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भए। इच्छा लागेको वर माग भनेपछि पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडेर शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ, फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यस्थ कहिल्यै नमर्ने वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु, त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु परमात्मा, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनेपछि ब्रह्माजीले तथास्तु भन्दै त्यस्तै वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोकतिर पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्केर संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी र सुनको तीनपुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुरा झैँ देखिन्थे। त्यस्तै गरेर सहरका झ्याल ढोका बारदलीहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जडित गरेर चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदय जस्तो भान पर्ने बनाएर चोक आँगनमा मुगा मर्कत त्यस्तै गरेर सङ्गम र मरघोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ बिरङ्गे झाड त्यस्तै गरेर मानस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा टक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर त्यसैका बगैँचाहरूमा छ। ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षहरू थिए। त्यस्तै गरेर मयूर, मोहन, लाल डाँफे आदि इत्यादि पंक्षीहरू तिनै वृक्षमा बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथे। फुलमा भ्रमरगण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीनपुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, ठुलो स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रा ती सहर थिए। ती तीनपुर फलामको तारकाक्षको, चाँदीको विद्युत प्रभको, सुनको दैत्यराजमयको थियो। तिनै दैत्य पनि आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई भान हुन थाल्यो र विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फुल फुललता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरूलाई दुःख दिनका लागि लाज मानेनन्, देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरेका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा रहन थाले। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा सम्पूर्ण जगत डराउन नै थाल्यो। अब हाहाकार भयो, हुङ्कार भयो। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरे, सबै ब्रह्माजीका दरबारमा पुगे। प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएर थाक्नै सकेनन्। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ पक्कै पनि छौ र सक्दैनौ पनि। यसकारण हामी सबै महादेवका जाउँ भनेर शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन् भनेर यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा पुग्नुहुन्छ। महादेवलाई भन्नुहुन्छ, हे महादेव, हाहाकार भयो, हुङ्कार भयो, चित्कार भयो, ती दानवहरूले त कसैलाई बसी खान दिएनन्, अब के गर्ने होला भनिसकेपछि महादेवलाई प्रणाम गर्न लागे सबै। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, विष भाङ धतुरो खाएर सबैको रक्षा गर्ने, हे अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिरहने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म स्थूलमा पनि स्थूल जगतको सृष्टि पालन र संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको तत्त्व कोही जान्दैन हे परमेश्वर, जस्तो हुनुहुन्छ जे हुनुहुन्छ हजुर आफैमा ठिक हुनुहुन्छ। भूत प्रेत प्रथम गण साथ लिएर श्मशानमा बस्ने गणेश कुमारका पिता पार्वतीका भर्ता भक्तजनको हृदयमा भएका अज्ञान नाशी गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर मन्त्रमुग्ध भएर देवतातिर हेरेर भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही पनि छैन, मैले नदिने कुरा केही पनि असम्भव छैन। यस्तो भनेपछि देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे प्रभु, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फल फुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजिरहेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ। कहाँ जाने होला, के गर्ने होला, के खाने होला, हामीलाई केही पनि थाहा छैन। हे प्रभु, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। जब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान दिइबक्सियोस्। हामी कसरी सुरक्षित रहन सक्छौँ, हामी कसरी आफ्नो जीविकोपार्जन गर्न सक्छौँ, आफ्ना सन्ततिलाई कसरी स्याहार सुसार गरेर उच्च शिक्षा दिन सक्छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ गरिदिनुहोला प्रभु भनिसकेपछि देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ, हामी सक्दैनौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक ठाउँमा बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछन्। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान रहेको छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ कस्य कदाचित। हामी दुखी भएर तपाईको शरणमा आएका छौँ, हाम्रो उद्धार गर्नुहोस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुहुन्छ, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार, त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पार्न लागे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए, 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए, त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग, चार समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्रीहरू रूप धारण गर्न लागे। चमर पंखा हाँक्ने भएर बसे। माया घोडाको लगाम, चार वेद रथका चार घोडा भए। छरितो रथका दायाँ बायाँ देखिए। विन्ध्याचल पर्वत छाता भइन् भने मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भइन्। सुमेरु पर्वत धनु भइन् भने शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्निबाण भए, भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रूढारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गराउँदै त्यस रथमाथि बस्नुभयो। गणनायक, शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नदी, भृङ्गी, रिटी, तुण्डी, भूत प्रेत पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि अघि सर्न लागे। मृदङ्ग गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिवतेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिन्चर कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुहुन्छ। मयले ऋषिको सत्कार गरे, के कामले सवारी भयो भनेर सोध्न थाल्नुहुन्छ कि हे राजन, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। तिमीहरू नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युत माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छँदै छैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही निर्णय योग्यजन्य लिख्दछन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनु पर्दछ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्तो अजेय वीर दानवसित आफ्नो स्वार्थ साधना गर्ने इच्छा लिएर डराउन आउँदछन् भने त्यस्तालाई दण्ड दिनै पर्दछ। यसमा चिन्ता लिने कुनै कुरै छैन। यति भनेको सुनेर विद्युत माली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक नै हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिने नै छन्। तसर्थ हामी पनि कुनै शत्रुसँग, कुनै आफूभन्दा आफ्ना विरोधीहरूसँग हामी केही नकारात्मक गर्छौँ अथवा तिनीहरूको बारेमा खेद खन्दैछौँ भने विचार पुर्याउनु पर्छ भन्ने यो कथाले केही पाठ सिकाउँछ। यिनै कुराहरूलाई मनन गर्न जरुरी रहेको छ। त्यस्तै गरेर लड्न कसिएर अगाडि आउँदछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौँला। चौथो भुवनको अधिपति भएर बसौँला। हजुरले राज गर्नुहोला। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्नै सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति र प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदै दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित रहन्छ। यानि कि बलवान शत्रुसँग कहिल्यै पनि प्रतिस्पर्धा नगर्नु र बलवान शत्रुको खेदो नखन्नु सम्भव हुन्छ। सकिन्छ भने बलवान शत्रुसँग मित्रता कायम गर्नु भन्ने यो कथाले केही कुरा सिकाउँछ। यस्तै गरेर हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मोड भएर लडाईँ गर्न गयौँ भने अवश्य क्षयमा पर्छौँ, हाम्रो नाश हुनेवाला छ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्दछन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु र मृत्युलाई निम्त्याउन दिनु जस्तो हुँदै हुँदैन। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको कुरा बहुतै ठिक छ, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ, अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। त्यस्तै गरेर यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो र? हेर, महादेवका हातबाट मारियौँ भने उनका प्रमुख गण भएर बस्नेछौँ। रणमा जित्यौँ भने तिनै लोकको अकण्डक राज्य गर्नेछौँ। नामर्दै भएर शरण परे पनि देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ भने अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्दै छाड्दैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष रिसले मूढ हुँदै भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाईँ गर्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाको जस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी आफ्नो स्थान प्रस्थान गर्नुहुन्छ। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गर्न लागे। राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन गर्न लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा, यस्तै कुरा परम्पर तरिकाले अगाडि गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अँगाली अनेक शस्त्र अस्त्र लिएर युद्ध गर्ने निश्चय गरिसके। जस्तै पुतली बत्तीका समीप जान्छ नि, त्यस्तै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाइरहे। मनमा केही मात्रामा डर त्रास छ, तब पनि पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वज पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाएर शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दे, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्र शस्त्र लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सक्दैनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गरियो। उसको वेदना सहन नसकी ती दुवै पलायमान भए। तब दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो गरी 63 र 10 बाण थपी मर्म मर्ममा पाउ गराई वेदना उत्पन्न गराए। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरहेर परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरहेर उखेली फ्याँक्दछ, त्यस्तै विद्युत प्रभको शिर उखेली फ्याँक्नुभयो। त्यो शरीरबाट उखेलिएको शिर मानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गले अनेक तरहका गान गाएर नाच्न थाले। तब नेमिनामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ बनाए। तब ती गणेशले क्रोधले त्यो देखेर भृङ्गले अनेक तरहका गाना गाएर नाच्न लागे। तब नेमिनामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर वीरथी गराए।
तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिवाज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण्ड छैन। यसै गरी धेरै दैत्यहरू नाश हुन लागे। रगतको खोलो बग्यो, वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका नामा दैत्यपुरबाट निस्केर शिवगणमाथि बाणवृष्टि गर्न लागे। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तामाख्य दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गर्न लागे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्न लागे। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसके भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन र कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस बनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जिजाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले संग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानवलाई मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्य दानवहरू बराबर बच्नेछन्। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सोस लिएर असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेवेश, अब यो सर यानि कि बाण लिनुहोस्। मैले यो त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखे, लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब यो बाण चाँडै छाडिदिनुहोस् अनि यो त्रिपुर नाश हुनेछ। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरन्त छुट्टिनेछन्। जोरिएकै बेला बाण प्रहार गर्नुहोस्। ती पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाई तलमाथि झुक्क्याएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निसोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू ढलाउन थाले। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउन लाग्नुभयो। नन्दीलाई डाकी काम सघाउन लगाउनु भयो। नन्दीश भक्तो मम विकर्मा दहेत पुरं तस्य यथा शवन्हि तथा नलस्तं न दहेत मयश्च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, अब तिमी चाँडै गएर अग्निलाई भन, त्यो विश्वकर्मा मयलाई नडढाउन, त्यसको पुरलाई मात्र डढाउन। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै गर्दा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैन। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गर्दै भन्दछन्। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मायासित यानि कि मयसित विदा भएर हिँडे। तब अग्निको मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मयदानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाएर कही बस्न लागे। त्यसपछि त्रिपुर दढन लाग्यो। त्यसका केही वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाल्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्किएर कराएको सुनिन र देखिन थालियो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेका देखिन थाले। पर्वतमा रहेर किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाम हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितानां प्रियैरिवासामभिगन्तुकामा सर्वे ततो दैत्यवृषा सभार्या प्रधयमानास्त्रिपुरो भवेयु। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति बिन्ती र प्रार्थना गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सनुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गरिदिनु भयो। यस्ता महादेवलाई कोटी कोटी नमस्कार छ भन्न लागे।
यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवताहरू हो, मैले तिमीहरूलाई पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। भगवत कृपा प्राप्त भइरहनेछ। भगवतको नाम र भजन गाउँदै गर। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने, जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ भन्ने समनको कथा यस अध्यायबाट। नारायण हरि हरि। भक्त सज्जन वृन्द, यो थियो पञ्चम अध्याय। आज हामी पञ्चम अध्याय श्रवण गरिसकेका छौँ। हामी पुनः छैठौँ अध्यायका साथमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै आउनुहोस् पुष्पाञ्जली गरौँ, हातमा फुल लिएर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। जय बोले श्री स्वस्थानी माताको जय। जय बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। जय बोले श्री गणेश भगवानको जय। जय बोले श्री साम्ब सदा शिवजी भगवानको जय। अस्तु।